काल भैरव उत्पत्ति, महिमा र कथा। काल भैरव हिन्दू धर्ममा महत्त्वपूर्ण र पूजनीय देवता हुन्, जसलाई समयका भगवान काल र विनाशक भैरवको रूपमा पूजा गरिन्छ। उनी शिवजीको उग्र रूप हुन् र यसलाई भैरवको एउटा विशेष स्वरूप मानिन्छ। काल भैरवलाई समयका मालिकको रूपमा मानिन्छ, जसको रूपमा उनी संसारलाई नियन्त्रण गर्ने, रक्षा गर्ने र न्याय दिने जिम्मेवारी वहन गर्छन्। उत्पत्ति। काल भैरवको उत्पत्तिको कथा विभिन्न पुराण र शास्त्रहरूमा पाइन्छ। विशेष गरी शिव महापुराण र कालिका पुराणमा काल भैरवको उत्पत्तिको विस्तृत व्याख्या गरिएको छ। यसको आधारमा काल भैरवको उत्पत्तिको कारण बृहस्पति ऋषि र ब्रह्माजीको अहंकार रहेको मानिन्छ। शिव पुराणका अनुसार एकपटक ब्रह्माजीले पाँचौं टाउको उत्पन्न गरे र आफूलाई सम्पूर्ण सृष्टिको मालिकको रूपमा घोषित गरे। उनको यो अभिमानलाई नष्ट गर्न शिवजीले आफ्नो उग्र रूप धारण गरे र काल भैरवको अवतार लिए। काल भैरवले ब्रह्माजीको पाँचौं टाउको काटे, जसले उनको अभिमानलाई समाप्त गर्यो। यस घटनापछि काल भैरवलाई ब्रह्महत्या दोष लाग्यो, जसका कारण उनले पृथ्वीभर यात्रा गरे र अन्ततः काशी पुगे, जहाँ यो दोष नष्ट भयो। यसकारण काशीलाई विशेष महत्त्व दिइन्छ र त्यहाँ काल भैरवको पूजा अनिवार्य मानिन्छ। काल भैरवलाई शत्रुहरूको विनाशक र भक्तहरूको रक्षकको रूपमा पूजा गरिन्छ। उनी न्यायका देवता मानिन्छन्, जो समयको व्यवस्थापन गर्छन्। काल भैरवको पूजा गर्दा मानिसहरूले समयको महत्त्वलाई बुझ्छन् र अनुशासित जीवन बिताउने प्रेरणा प्राप्त गर्छन्। उनी शिवजीका अनुयायीलाई हर किसिमका सङ्कटबाट मुक्ति दिलाउन सक्षम छन्। काल भैरवलाई विशेष गरी तान्त्रिक पूजा पद्धतिमा ठूलो महत्त्व दिइन्छ। भैरव पूजा तान्त्रिक विधि र मन्त्रहरूको आधारमा गरिन्छ, जसले व्यक्तिलाई आध्यात्मिक शक्ति प्रदान गर्छ। काल भैरवको आराधनाले शत्रुहरूलाई परास्त गर्ने, डरबाट मुक्ति पाउने र अनिष्ट शक्तिहरूबाट बचाउने मान्यता छ। कथा र किंवदन्तीहरू। काल भैरवसँग सम्बन्धित विभिन्न किंवदन्तीहरू छन्, जसले उनको शक्ति, प्रभाव र महत्त्वलाई उजागर गर्छन्। यी किंवदन्तीहरू भिन्न भिन्न पुराण, लोककथा र धार्मिक ग्रन्थहरूमा भेटिन्छन्। ब्रह्माजीको अभिमानको नाश। काल भैरवको सबैभन्दा प्रख्यात कथा ब्रह्माजीको अभिमानसँग सम्बन्धित छ। ब्रह्माजीले आफ्नो पाँचौं मुखबाट शिवजीको अपमान गरेपछि शिवजीले क्रोधित भई आफ्नो माथिबाट काल भैरवको रूप प्रकट गरे। काल भैरवले ब्रह्माजीको पाँचौं मुख काटे, जसले ब्रह्माजीको अहंकारलाई नष्ट गर्यो। यस घटनापछि ब्रह्माजीले शिवजीलाई सर्वोच्च मान्यता दिए र उनको पूजा गर्न थाले। 2. काशीको रक्षा। काल भैरवलाई काशीको रक्षक देवता मानिन्छ। मान्यता अनुसार काशीमा बसोबास गर्नेहरूलाई काल भैरवले विशेष रक्षा गर्छन्। काशीमा कसैले अन्याय गरेमा उसलाई काल भैरवले सजाय दिन्छन् र न्याय प्रदान गर्छन्। यस कारण काशीमा काल भैरवको विशेष पूजाआजा गरिन्छ। 3. काल भैरव र कुत्तोको सम्बन्ध। काल भैरवसँग सम्बन्धित अर्को प्रख्यात कथा भनेको उनलाई कुत्ताको साथमा देखाउने हो। कुत्तालाई काल भैरवको वाहन मानिन्छ, जसले उनको उग्र र रक्षक स्वरूपलाई जनाउँछ। पुराण अनुसार कुत्ता काल भैरवको सन्देशवाहक हो र उनी जहाँ जान्छन् उनको साथमा कुत्ता हुन्छ। 4. शनि देवतासँग सम्बन्ध। काल भैरवलाई शनिदेवतासँग पनि सम्बन्धित मानिन्छ। शनिदेव पनि न्यायका देवता हुन्, जसले कर्मको आधारमा सजाय र पुरस्कार प्रदान गर्छन्। मान्यता अनुसार शनिदेवको दोषबाट मुक्ति पाउन काल भैरवको पूजा गर्नु लाभदायक हुन्छ। शनिको प्रकोपबाट बच्न काल भैरवको आराधना गरिन्छ। उपसंहार। काल भैरव शिवजीको उग्र रूप हुन्, जसले ब्रह्माजीको अहंकारलाई नष्ट गरेर समयको मालिकको रूपमा संसारलाई न्याय दिने जिम्मा लिएका छन्। उनी तान्त्रिक पूजामा महत्त्वपूर्ण स्थानमा छन् र उनी समय र न्यायका प्रतीक हुन्। काल भैरवको पूजा गर्दा समयको महत्त्व बुझिन्छ र अनुशासित जीवनको प्रेरणा प्राप्त हुन्छ।